यहाँ यतिखेर बौला खोलाको पुल तर्न गइरहेको छ।
हामी अहिले यतिखेर रुकु गाउँ पार गर्दै छुरल्पा तालबाट बग्दै आएको खोला पार तर्दै चेताङको उकालोमा छौँ र यतिखेर चेताङमा एकजना गोठालो दाई हुनुहुँदो रहेछ। उहाँसँग यही स्थानीय विषयमा गोठालोको अब त्यस्तै भनौँ न कुराकानीहरू।
भित्र आउन मिल्छ नि अङ्कल? भित्र आउनु मिल्छ नि? 12 महिना यतै बस्नुहुन्छ हो?
अब 12 महिना बस्नुहुन्छ।
ए, तपाईँको घर चाहिँ मेन घर सिमीगाउँ उता पर।
सिमगाउँ। हजुर हजुर
ए, को को बस्नुहुन्छ त यहाँ चाहिँ?
हजुर
को को बस्नुहुन्छ त?
हजुर गोरु बस्नुहुन्छ। अब यस्तै त हो।
तपाईँ एक्लै हो कि अरू पनि बस्नुहुन्छ कि?
म त पालो पालो अब कहिले बुढी आउँछ कहिले म बस्छ,
ए,
अनि बुढी आउँछ।
यो के को त?
त्यो चौरीको
जङ्गली जनावर चौरीको। ए, अघि त्यो तलतिर जाने चौरी हो? होइन, त्यो त गोरु हो।
होइन, त्यो त गाई हो।
चौरी छ?
हजुर बाटो
चौरीको बाछा हो यो? यो गाई है?
चौरी त उयो पहाडी चाहिँ छ,
ऊ त्यो यो ठाउँलाई के भन्छ अङ्कल?
पहाडीको चेताङ।
चेताङ।
हजुर
ए, कति नम्बर वडा पर्छ?
नम्बरमा त अब यो 4 पर्छ।
4 पर्छ। कुन गाउँपालिका?
हजुर अब यो हजुर
गाउँपालिका कि नगरपालिका? गाउँपालिका कि नगरपालिका?
हामी गाउँपालिका।
गाउँपालिका हो।
हजुर
कुन गाउँपालिका? चेताङ गाउँपालिका,
हामी के अरे गौरीशङ्कर पालिका।
गौरीशङ्कर गाउँपालिका। तामाङ हो कि के हो?
म तामाङ हो,
तामाङ। कुन तामाङ?
म पाखरिन हो।
पाखरिन। ए, दाजुभाइ पऱ्यो, म त मोक्तान हो नि।
ए
हजुर, हामी चाहिँ काभ्रेदेखि आएको।
हजुर
अहिले हामी चाहिँ दुईजना मात्रै छ, साथीहरू छैन। पछाडि कोही पछाडि नै छ, अगाडिको साथीहरू कोही पनि भेटेन।
हाम्रो त यस्तै हो, खेती यस्तै आलु मुला, यिनीहरू मुला हो, आलु पहिलेदेखि नै हाम्रो बाजे पुजीदेखि नै बसेको।
आलु रोप्ने है। तपाईँहरूको यहाँको विशेष विशेष कमाइ चाहिँ के गर्नुहुन्छ?
हामी त यो विशेष भन्नाले हामी चाहिँ यही उयोहरू कमाउँछ।
के हो त?
यो सिमी भयो, सिमी हो यहाँ
ए, यो कुन सिमी हो यो?
ठुलो सिमी, यो भित्र छ यस्तै केरा।
आफ्नै दाजुभाइको पछाडि बाहिर ल्याउनु न।
हजुर
आफ्नै दाजुभाइको घरमा आइपुग्यो साथीहरू, म हेर्नुहोस् त है।
हजुर
उहाँ चाहिँ म पाखरिन हुनुहुँदो रहेछ।
हजुर
तपाईँको शुभ नाम?
म सातमान तामाङ
सातमान तामाङ। सातमान तामाङ पाखरिन भनौँ न।
पाखरिन हो, हामी पाखरिन हो।
ए, यस्तो हुन्छ है यो।
हजुर सिमी।
ल गाइस, यो हेर्नु त, ठुलो सिमी हुँदो रहेछ।
हजुर ठुलो सिमी
यो जति खायो भने केही हुँदैन।
यो हुन्छ। यो किन भनेपछि आफू अझेलभरि पाक्छ यो
होइन, जति खायो भने केही हुन्छ कि हुँदैन यसले?
यो पकाएर खाने, पकाएर पहिला सिटी लायो, अनि सिटी लाएर अनि पानी तारेपछि यसो भुल्याएर खाने हो।
माथि नै यताउता। अनि यो चाहिँ
त्यो त गाईको दाना
गाईले चाहिँ न त्यो जिरमा बनाउँछ नि।
अनि चिरमा त्यो हुनु चाहिँ हो कि त्यो नमिठोको चिरमा त्यो गाईलाई दिने हो कि।
ए, त्यो मान्छेले खाना बिग्रेको भएर गाईले दिने।
हजुर गाईले दिने हो।
ए,
गाई कस्तो हामीले त्यो साह्रो घरमा चाहिँ खान्छ, यहाँ त त्यही चिया पानी।
अनि यहाँ तपाईँहरू बाह्रै महिना यहीँ बस्नुहुन्छ कि
12 महिनाले भन्नाले हामी 12 महिना जस्तै अब बर्खा हिउँदो।
बर्खै हिउँदो?
हजुर, अब यो पानी हुनेसम्म हो।
ए ए
अब कार्तिक मङ्सिरमा उँधो, यो मङ्सिरमा उँधो झर्छ। अनि पुस माघमा अब यहाँ सक्दैन।
ए पानी नभएर जाडोले।
अनि फागुनमा आलु रोप्छ।
ए फागुनमा।
हजुर, आलु फागुनमा आलु रोपेपछि फेरि चैतमा आउँछ। अनि वैशाखदेखि फेरि असारदेखि ढुक्कै बस्छ।
ए
घुरेपछि हामीले पहिलादेखि नै अब बाजे बोजूदेखि हाम्रो
ए त्यो सेतो ठाउँमा चाहिँ चौरी छ।
त्यो चाहिँ यहाँ रोबोकल भन्छ नाम चाहिँ।
हजुर,
त्यहाँ बाख्रा छ, चौरी छ, चौरीको बाछा छ। आउने गाई उराङ निकाल्छ।
व्यावसायिक रूपले नै रोपेर। व्यावसायिक रूप उडाङ उडाङ भनेको
उराङ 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 भन्ने चाहिँ चौरी।
को छुर्पी।
यस्तो गाईको बाछा निकाल्ने।
ए
त्यो उँभोको याक ल्यायो, याक मिसाएपछि अनि उराङ निकाल्ने।
क्रस गर्ने। ए ए ए
चोक्याकहरू त्यो भारी बोक्छ नि। अनि माउ जति चौरी।
चाहिँ चौरी। ए
मेरो यो अस्ति चैतको हो, अहिले यत्रो भयो चैतको।
कस्तो पोटिलो रहेछ। यसलाई चाहिँ चराउँदैनौ, यसलाई चाहिँ यहीँ राख्ने।
हजुर, यसको दिदी यो आउने कार्तिकले 1 वर्ष हुन्छ, वर्ष आउने। यो अस्ति चैतको हो मेरो।
ल साथीहरू, यताको व्यावसायिक रूपले यता खेतीपाती अलिअलि आलु रोप्ने होइन गर्नु हुँदो रहेछ। तपाईँ दुईजना माथि अर्को छुट्टै हो, माथिको अर्को छुट्टै हो कि तपाईँको गोठ?
हजुर हो, ऊ माथिदेखि पहिलाको यो चाहिँ अहिले उ गरेको नत्र त्यो ठुलो रुख छ नि, हो त्यहाँदेखि सर्लक्कै मेरो हो यो चाहिँ।
ए तपाईँको यो नम्बरी नै पर्छ, तपाईँको नम्बरी नै पर्छ।
हजुर, नम्बरमा अब पर्नु चाहिँ मेरै नम्बरमा हो। पहिलादेखि हामी अब जुजु भाजीदेखि बसेको रहेछ बाजेहरू पनि, अनि खेती गरेको रहेछ बोजूहरूले पनि।
ए
अनि त्यहाँबाट आएपछि हामीले उ भएपछि मेरो बुवाहरूले गर्यो। अन्त अहिले म
तपाईँको छोराछोरी चाहिँ?
मेरो छोरा दुईवटा झर्किलो छोरा उता जहानपट्टिको छ, मपट्टिको छैन। मपट्टिको तिनवटा छोरी छ, तिनवटा छोरी, एउटाको नाति छ यत्रो, दुईवटाको नाति छ, दुईवटा चराउँछ।
ए अनि बालबच्चालाई चाहिँ कहाँ पढाउनुहुन्छ?
हजुर,
बालबच्चालाई चाहिँ कहाँ पढाउनुहुन्छ? त्यही सिम्बुङमै?
बस्नु त काठमाडौँमा बोरिङमा
ए काठमाडौँ बस्नुहुन्छ। ए ए ए तपाईँहरू यहाँबाट चौरी उत्पादन गरेर माथितिर पठाउनुहुन्छ कि हुन्न?
अहिले यहाँबाट हुँदैन हुँदैन।
हुँदैन।
माथि माथिले गर्छ शेर्पाहरूले चाहिँ गर्छ, तर हामी चाहिँ त्यस्तो गर्दैन।
ए ए
हामीले यहाँ काठमाडौँ हुँदैन
ए काठमाडौँ हुँदैन,
हुँदैन। यहाँ त काठमाडौँ गऱ्यो भने त अब यो हामीलाई पनि फेरि गाह्रो हुन्छ नि त, अनि त्यही त गर्दैन हामीलाई।
अप्ठ्यारो हुन्छ, कानुनी रूपमा पनि दिँदैन है त्यो हिसाबले।
हजुर,
ठिकै हो, अब कानुनले त्योसम्म गर्नु, अब फेरि कानुनले दियो भने त फेरि जहाँसुकै लगेर व्यावसायिक रूपमै गरिदिन्छ होइन। तर हामी यो स्थानीय रूपमा यो अहिले जसरी बसेका छौँ, जीवनयापन गरेर बसेका छौँ, त्यसको लागि चाहिँ कानुन पनि अलिकति गलत हो कि। किन भन्दाखेरि हामी आफ्नै जीवन उपार्जन गर्नको लागि पालेर आफै खाने हो नि त होइन, कहीँ व्यवसाय गरेर कहीँ अन्तैतिर सप्लाई गर्ने त होइन।
हजुर, हजुर, होइन। अनि त्यही भएर अहिले यो अब अलिअलि यस्तो अब बारीको मोल्नुको लागि यो गोरु जोत्नु पर्यो। गोरु नपाएसम्म हामीलाई कामै छैन। अब तल पनि त्यत्रो जग्गा बारी कमाउनु पर्यो, खेती किसान गर्नु पर्यो। अब घरको घरमै खाने, यहाँको कृषि यहीँ खाने, अब जहाँ पनि बोक्नु पर्यो होइन।
अनि रासन पानी चाहिँ तपाईँले बोकेर ल्याउनुहुन्छ यतै?
रासन पानी चामलहरू ल्याउँछु, आलुहरू चाहिँ यहीँ हुन्छ, हाम्रो सबै आलु यहीँ हुन्छ।
तरकारी चाहिँ यहीँ हुने भयो, अनि खानाको लागि चाहिँ तलबाटै लिएर आउनुपर्ने भयो।
हजुर, त्यो चामलहरू तेलहरू चाहिँ
मकै चाहिँ रोप्नुहुन्न यता?
खोर्सानीहरू चाहिँ तलबाट ल्याउनु।
मकै चाहिँ रोप्नुहुन्न?
मकै हुँदैन यहाँ, हुँदैन।
हुँदैन है। ए
हुन त हुन्छ त, तर त्यो यहाँ चाहिँ टुसारोले हुँदैन, टुसारो चाहिँ बिग्रिन्छ।
ए ए
तर आलु चाहिँ राम्रो हुन्छ यहाँ
ए भनेपछि तपाईँको यहाँ व्यावसायिक रूपले यो होटेल सञ्चालन गरे भने नि हुने रहेछ है।
हुन्छ।
अब त यो माथि के अरे छोरल बताल त चल्ने भइरहेछ, टुरिस्टहरू धेरै आइरहेछ है।
हजुर
हामी पनि त्यही हिसाबले यसो घुम्न जाउँ भनेर आएको। यहाँबाट माथि बसाइ कहाँ हुन्छ होला हाम्रो?
हजुर। तपाईँहरू यहाँबाट बसे अब
डोगाङ क्यान्चे भने, क्यान्चे भनेको कहाँ?
डोङहाङबाट माथि थाङथिङ,
यहाँबाट बेदिङ पुग्न कति टाइम लाग्छ?
अनि यहाँबाट तपाईँहरूलाई बेदिङ पुग्नुलाई अब यहाँ डोङ्गाङमा बस्यो भने 4, 5, 6 घन्टा।
ए, बेदिङ पुग्नलाई डोङाङमा बस्यो, डोङाङबाट 6 घन्टा लाग्छ।
डोङ्गाङबाट त 3 घन्टामा पुग्छ नि।
ए।
3 घन्टामै पुग्नुहुन्छ तपाईँहरू।
ए।
अनि उसोबाट के अरे उयो क्याल्चे बस्यो भने 3 घन्टै हो।
ए, डोङाङ नजिक पर्छ कि क्याल्चे नजिक पर्छ?
क्याल्चे नजिक पर्छ।
त्यसो भए
क्याल्चे त यहाँबाट त आधा घन्टा त हो नि।
ए, त्यसो भए त हामी डोङाङै जानु पर्यो है। अलिक जति नजिक पुग्यो भोलिको लागि यात्राको लागि सजिलो पनि हुन्छ। आधी घन्टा होइन, हामी अझै पनि हिँड्छौँ। कति बज्यो अहिले यतिखेर? अझै हिँड्छौँ हामी 4 घन्टा जति त है।
हिँड्छ, आरामले हिँड्छ। तपाईँहरू कतिजना हुनुहुन्छ?
हुँदैन।